यशैयाको पुस्तक 55 अध्याय यसको 13 पद। तब काँडाको सट्टा सल्लो, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस् भनेर उत्पत्तिको पुस्तक 3 अध्याय यसको 18 पदमा उल्लेख भएको यस वचनसँग भर्खरै हामीले सुनेको यशैयाको पुस्तक 55 अध्याय यसको 13 पदको वचन एक आपसमा मेल खान्छन्। यिनीहरूमा समानता छ। त्यहाँ आदमलाई परमेश्वरले उसको पापको कारण श्रापित गर्नुभयो। मानिस पापमा फँसेको कारण परमेश्वरले श्राप दिनुभयो, जहाँ काँडा र सिउँडीसँग तुलना गरिएको छ। तर फेरि परमेश्वरले नै प्रतिज्ञा गर्नुहुन्छ कि मानिसहरूलाई त्यस पापबाट छुटकारा दिनुहुनेछ, छुटाउनुहुनेछ। यसरी गर्नुभएको प्रतिज्ञा 1000 वर्षको ख्रीष्टको राज्यको समयमा पुरा हुनेछ। प्रभु येशू मसीहले 1000 वर्षसम्म यस पृथ्वीमा राज्य गर्नुहुनेछ। त्यति बेला हिजो आज हामीले देखे भोगेको जमिनमा यस पृथ्वीमा धेरै नै परिवर्तन हुनेछ। यस पृथ्वीमा आफ्नो आनन्दमय जीवन बिताउनको लागि परमेश्वरले आदमलाई अधिकार दिनुभएको थियो, तर आदमले आफ्नो अनाज्ञाकारिताको पापको कारण त्यस अधिकारलाई गुमाए, खोसियो। अब प्रभु येशू मसीह जो अन्तिम आदमको रूपमा प्रस्तुत हुनुभएको छ, जसलाई अन्तिम आदम पनि भनिन्छ, उहाँले यस पृथ्वीमा आउनुभएर पापमाथि विजय प्राप्त गर्नुभयो। शैतानलाई उसका हतियार अनि शस्त्र अस्त्रहरू समेत हराउनुभयो, पराजित गर्नुभयो। यस प्रकार सम्पूर्ण शक्ति र अधिकार सबैमाथि प्रभु येशू मसीहले प्राप्त गर्नुभयो। यस वचनलाई हामीहरूको जीवनको एउटा आत्मिक वचनको रूपमा बुझेर स्वीकार गर्न सक्दछौँ। धेरै पटक काँडा र सिउँडीहरू जस्ता कुराहरू हामीहरूको जीवनमा पनि बढ्दै जानेछन्, तर प्रभु येशू मसीह आउनुभएको कारण हामीहरूमा नयाँ जीवन अनि फलवन्त जीवनमा परिवर्तन गर्ने वा बदल्ने शक्ति परमेश्वरमा छ। हामीहरूको श्रापित जीवनलाई आशिषद्वारा भरिएको जीवनमा परिवर्तन गर्ने काम परमेश्वरले ख्रीष्ट येशूद्वारा गर्न सक्नुहुन्छ। हामीहरूले स्वयं आफैमा भरोसा र आश्रय नराखौँ, आफैमा भर पर्ने र अहङ्कारी नबनौँ। सबै कुराहरू परमेश्वरको कृपाको निम्ति उहाँमा सुम्पिदिउँ, समर्पित गरिदिउँ। परमेश्वरले हामीहरूको जीवनमा अवश्य पनि काम गर्नुहुनेछ। हामीहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।